वैवाहिक जीवनको हेरचाह, केयरिङ फर मेरिटल लाइफ भन्छ। परिवार, मण्डली र समाजलाई बलियो पार्नु हो। परिवार मिलेर मात्रै समाज बन्न सक्छ। आजको वचन सुरु गर्नेछौँ अनि आजको वचनको विषय छ वैवाहिक जीवनको हेरचाह, केयरिङ फर मेरिटल लाइफ भन्छ अङ्ग्रेजीमा। हालेलुया। अनि यो वैवाहिक जीवनको हेरचाहको विषयमा हामी वचन सुन्दैछौँ, हेर्दैछौँ, सिक्दैछौँ। हालेलुया। अनि केयरिङ फर मेरिटल लाइफ भन्छ। आमेन। अनि सबैभन्दा पहिला हामी एउटा कुरा याद राख्नुपर्छ है। अनि वैवाहिक जीवनको हेरचाह चाहिँ किन गर्ने है भने चाहिँ परिवारको हेरचाह, केयरिङ चाहिँ किन गर्ने भन्दाखेरि चाहिँ हामी एउटा कुरा सुनेछौँ है त। अनि परिवार नै समाजको जग हो अरे क्या। अनि जो परिवार छ, जो फ्यामिली छ, त्यो चाहिँ समाजको जग हो है त। अनि कुनै पनि मण्डलीको आधारभूत एकाइ नै परिवार हो। अनि वैवाहिक जीवन बलियो पार्नु परिवार, मण्डली र समाजलाई बलियो पार्नु हो। याद राख्नुहोस् है त। अनि यो समाजको आधारभूत एकाइ अनि मण्डलीको आधारभूत एकाइ पनि परिवार हो। यदि परिवार परिवार मिलेर मात्रै समाज बन्न सक्छ। अनि समाज मिल्यो भने, याद राख्नुहोस्, समाज मिल्यो भने एउटा पुरा एउटा समुदाय बन्न सक्छ। अनि समुदाय मिल्यो भने मात्र एउटा राष्ट्र बन्न सक्छ। याद राख्नुहोस्। अनि हामी समाजमा बस्ने व्यक्ति भएको कारणले गर्दाखेरि हाम्रो परिवार मिल्यो भने हाम्रो मण्डली पनि एउटा समाज हो क्या, क्रिस्चियन समाज हो नि त। हालेलुया। त्यो कारणले गर्दाखेरि चाहिँ वैवाहिक जीवनको हेरचाह गर्नुपर्ने कारण के हो भन्दाखेरि चाहिँ परिवार चाहिँ सबैभन्दा मुख्य कुरा हो। यदि हाम्रो परिवार खुसी छ भने मण्डलीमा आफै खुसी आउँछ। आमेन। त्यो कारण जब वैवाहिक जीवन बलियो हुँदछ भने हाम्रो मण्डली पनि के हुन्छ, बलियो हुँदछ। हालेलुया। त्यो कारणले गर्दा हामी यो कुरालाई बुझ्न एकदम जरुरी छ। वैवाहिक जीवन मूल्यवान उपहार भएको कारण त्यसको हेरचाह गरिनुपर्छ। वैवाहिक जीवन चाहिँ परमेश्वरको मूल्यवान के पनि हो, उपहार पनि हो। हामी अब वचनद्वारा हेरौँ यसको परिचय। सबैभन्दा पहिला यसको परिचय हेरौँ। अनि विवाह परमेश्वरद्वारा स्थापना गरिएको पवित्र बाचा हो है। Marriage is a divine covenant established by God, not just human भन्छ क्या, याद राख्नुहोस्। अनि विवाह चाहिँ परमेश्वरद्वारा स्थापना गरिएको पवित्र करार हो है। यो परमेश्वरबाट स्थापना गरिएको चाहिँ एउटा पवित्र बाचा हो। यो चाहिँ होली कभनेन्ट हो। सबैले आमेन, हालेलुया। किन भन्दाखेरि हामी उत्पत्ति 2 अध्यायको 18 पदमा हेरौँ है। उत्पत्ति 2 अध्यायको 18 पदलाई हामी हेर्ने छौँ। यहाँ यसरी लेखेको छ, फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निमित्त त्यसलाई सुहाउने एकजना सहयोगी बनाउनेछु। हालेलुया। प्रियहरू, परमेश्वरले जब यो संसारलाई सृष्टि गर्नुभयो, संसारमा सबै कुरा चाहिँ उहाँले असल थोक नै बनाउनु भयो, सबै कुरा उहाँले असलै गरी बनाउनु भयो। तर जब परमेश्वरले मान्छेलाई हेर्नुभयो, त्यो मान्छे भन्नाले को? त्यो मान्छे भन्नाले चाहिँ आदमलाई भनेको है त। आमेन, हालेलुया। अनि आदम चाहिँ एक्लै थियो, अनि सबैको भाले पोती सबै जोडी थियो, अनि सृष्टिमा सबै कुरा सुन्दर थियो। तर मानिसलाई परमेश्वरले हेर्दै गर्दाखेरि परमेश्वरले एउटा कुरा थाहा पाउनुभयो, मानिस चाहिँ एक्लै छ, अब यसलाई पनि साथी चाहिन्छ, यसलाई सहयोगी चाहिन्छ। हालेलुया। अनि यसलाई के चाहिन्छ अरे? सहयोगी चाहिन्छ, अनि यसलाई साथी चाहिन्छ भन्ने कुरा परमेश्वरले बुझ्नुभयो। अनि परमेश्वरले के भन्नुभयो भने मानिस चाहिँ एक्लो रहन असल छैन है, अब त्यसको निमित्त म त्यसलाई सुहाउने एउटा सहयोगी बनाउँछु भन्नुभयो। परमेश्वरले मानिसको लागि चाहिँ बाँदर ल्याउनु भएन, परमेश्वरले मानिसको लागि अर्को जनावर ल्याएर ल यो तेरो साथी भन्नु भएन। तर परमेश्वरले के कुरा गर्नुभयो भने उसकै करङबाट उसको निमित्त स्त्री बनाउनु भयो, उसकै करङबाट। अनि आदम कहाँ ल्याएर के भन्नुभयो? आदम यो को हो भन्दाखेरि चाहिँ आदमले भन्यो यो त मेरो हाडको हाड र मासुको मासु। सबैले आमेन, हालेलुया। किन भन्दाखेरि चाहिँ मान्छेको लागि सुहाउँदो जोडी चाहिँ उसकै करङबाट मात्रै थियो, अरू जीव जन्तुहरूबाट थिएन। त्यस कारण गर्दाखेरि परमेश्वरले चाहिँ आदमको विवाह गरिदिँदाखेरि चाहिँ उनकै करङबाट स्त्री बनाएर, एउटा स्त्री बनाएर चाहिँ आदमको विवाह गरिदिनु भयो, अथवा आदमको लागि एउटा सहयोगी बनाइदिनु भयो। अब प्रश्न यहाँनिर हो, अब हामी दाजुभाइहरूले हाम्रो प्राय पुरुष प्रधान देश भएको कारणले गर्दाखेरि कतिचोटि हाम्रो सोच, हाम्रो विचार चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ म पुरुष हो, म एकदमै म बस हो, I am the boss, म हाकिम हो, श्रीमतीले मेरो सब कुरा मान्नुपर्छ, म यसको मालिक हो, मलाई चाहिँ यसले आइसियोस् खाइसियोस्, उच्च आदर अथवा उसलाई त कति कुरा शब्दहरू कतिचोटि हामी यस्तो डोमिनेट प्रकारले यो प्रकारको एउटा कल्चर भएको समाजमा हुर्केका व्यक्तिहरू तपाईँहरू म। तर बाइबलले याद राख्नुहोस्, श्रीमतीलाई एउटा खुट्टाको जुत्ता हो भन्नको लागि आदमको खुट्टाबाट चाहिँ हब्बा निकालेकी थिएनन्। करङ मुटुको छेउमै हुन्छ। त्यो कारणले गर्दा श्रीमतीलाई चाहिँ खुट्टाको जुत्ता होइन, आफ्नो हृदयको टुक्रा भनिकन प्रेम गर्नुपर्छ। किनकि उनी के हुन्? एउटा सुइटेबल एउटा सहयोगी हुन्। सबैले आमेन। अनि यो सुइटेबल सहयोगी भएको कारण श्रीमतीलाई हामीले सुरक्षा दिनुपर्छ, उसको हेरचाह गर्नुपर्छ। किन भन्दाखेरि यो परमेश्वरले बनाउनु भएको एउटा सुन्दर उपहार हो। परमेश्वरले आदमलाई दिनुभएको एउटा सुन्दर गिफ्ट हब्बा जस्तै आज हरेक पुरुषलाई परमेश्वरले दिनुभएको उनको श्रीमती परमेश्वरको सुन्दर उपहार हो, परमेश्वरको एउटा गिफ्ट हो। अनि कतिजनाले के गर्दो रहेछ भने कोही कोही व्यक्तिहरूले आफ्ना मनपर्ने व्यक्तिहरूले कुनै उपहार दिएको रहेछ भने त्यसलाई चाहिँ एकदम सजी सजाव गर्ने, होइन, यो त कसैले दिएको नास हो भनेर त्यसलाई सजी सजाव गर्ने, त्यसलाई एकदमै जोगाइरहेको छन्, हो कि होइन? भनेपछि श्रीमती पनि परमेश्वरले दिएको एउटा सुन्दर उपहार भएको कारणले गर्दा उनलाई सुरक्षा गर्नु, उनलाई हेरचाह गर्नु हरेक पुरुषको कर्तव्य हो। ताली बजाउनुहोस्, हालेलुया। जब परिवारको हेरचाह हुँदैन, याद राख्नुहोस्, परमेश्वर खुसी हुनुहुन्न, परमेश्वर खुसी हुनुहुन्न। याद राख्नुहोस्, यदि हामी परमेश्वरलाई खुसी पार्न चाहन्छौँ भने याद राख्नुहोस्, हामीले एउटा कुरालाई बुझ्न जरुरी छ, हामीले श्रीमतीको पनि सुरक्षा गर्नुपर्छ। किन भन्दाखेरि क्रिस्टीय वैवाहिक जीवन लगायत सबै वैवाहिक जीवनलाई चाहिँ हेरचाह चाहिन्छ। कुनै पनि वैवाहिक सम्बन्धलाई अझ असल बनाउन सकिन्छ कसरी? हेरचाह गरेर, प्रार्थनाद्वारा, उत्साहद्वारा। यानि कि तिमी पैतालाको धुलो, तिमी जहाँको त्यहीँ रहनुपर्छ, म हाकिम हो भन्ने होइन। हामी तिमी र म बराबर हो, तिमी मेरो सहयोगी, म पनि तिम्रो सहयोगी भन्ने प्रकारले जानु पर्यो क्या। आमेन। तब चाहिँ त्यो परिवार के हुन सक्छ? सुरक्षित हुन सक्छ। नत्र मानिस एक्लै भएको भए के हुन्थ्यो? कुनै पनि कुरा बन्दैन थियो। त्यस कारणले गर्दा परमेश्वरले चाहिँ है सहयोगी बनाउनु भएको श्रीमती चाहिँ। त्यो कारणले गर्दा एउटा कुरा याद राख्नुहोस्, जसो विवाह गर्न लाग्नुभएका दिदीबहिनीहरूले पनि, बिहा हुन बाँकी भएकाहरूले पनि भोलिको दिनमा कसैको घरमा जाँदै गर्दाखेरि एउटा सहयोगीको रूपमा जानुपर्छ, होइन? एउटा पास्टरले प्रचार गर्दै हुनुहुन्थ्यो, हाम्रो छोरी दिदीबहिनीहरू चौथालीको रूपमा जानु हुँदैन, आइ है चौथाली के अरे के के भन्छ अरे, त्यो होइन, एउटा सहयोगीको रूपमा जानुपर्छ अरे। दाजुभाइले श्रीमती ल्याउँदै गर्दाखेरि एउटा वरदानको रूपमा, एउटा परमेश्वरको उपहारको रूपमा ल्याउनुपर्छ अरे क्या। सबैले भन्नुहोस् आमेन। अनि परमेश्वरले दिएको वरदान, परमेश्वर दिएको उपहारलाई सुरक्षा दिनु कर्तव्य हो। अर्को कुरा, विवाहको उद्देश्य प्रेम, एकता र आत्मिक साथ हो। The purpose of marriage is love, unity and spiritual companionship भन्छ। तर आज धेरै विवाहहरू संवाद, क्षमा र प्रार्थनाको अभावको कारण कमजोर भएका छन्। At many marriages today struggle because of lack of communication, forgiveness and prayer भन्छ। याद राख्नुहोस्, आज धेरै विवाहहरू चाहिँ विवाहित यो अलि हल्ला भयो एकछिन। विवाहको उद्देश्य चाहिँ प्रेम, एकता र आत्मिक साथ हो। The purpose of marriage is love, unity and spiritual companionship भन्छ है। तर आज धेरै विवाहहरू संवाद, क्षमा, प्रार्थनाको अभावको कारण कमजोर भएका छन्। At many marriages today struggle because of lack of communication, forgiveness and prayer भन्छ क्या। याद राख्नुहोस्, विवाहको उद्देश्य के हो? प्रेम हो। विवाहको उद्देश्य के हो? एकता हो। विवाहको उद्देश्य के हो? आत्मिक साथ हो। हालेलुया। तपाईँलाई थाहा छ, अनि अहिले पनि समाजमा, नेपाली समाजमा विवाह गरेको व्यक्तिलाई मात्र पत्याइने चलन छ, होइन त? विवाह गर्यो भने चाहिँ सबले पत्याउँछन् के, तर एक्लो व्यक्तिलाई चाहिँ पत्याउँदैनन्। इभन मिनिस्ट्री गर्दाखेरि पनि, एकदमै सेवाकाई गर्दाखेरि पनि विवाहित व्यक्ति हो भने चाहिँ पत्याउँछन्, तर एक्लो व्यक्तिलाई चाहिँ अलिकता पत्याउँदैनन्। यो रियालिटी कुरा हो। तपाईँलाई थाहा छ, संसारमा एउटा यस्तो देश पनि छ जहाँ चाहिँ विवाह नगरेसम्म उसले समाजको सदस्यता पनि पाउँदैन। तपाईँलाई थाहा छ, इथोपिया भन्ने देशमा चाहिँ विवाह नगरेको व्यक्तिले समाजको सदस्य पनि पाउँदैन क्या। आमेन। त्यो कुरा छोड्नुहोस् ल, अहिले काठमाडौँमा कोठा खोज्न जानुहोस्, तपाईँ अविवाहित भने दिँदैन, तर विवाहित जोडीलाई दिन्छ, किनकि यिनीहरू सही हुन्छन्, अलि भाग्दैनन्, सही व्यक्ति हुन्छन्, अलिक परिपक्व हुन्छन् भन्ने कुरा। कोठा खोज्न, डेरा खोज्न पनि यहाँ विवाह चाहिन्छ हो। तर इथोपिया भन्ने देशमा पनि समाजको सदस्यता प्राप्त गर्नका लागि चाहिँ पहिला विवाह गरे हुनुपर्छ। अनि यो विवाहको उद्देश्य के हो? प्रेम हो। विवाहको उद्देश्य के हो? एकता हो। विवाहको उद्देश्य के हो? आत्मीयता हो। हालेलुया। जब हामी विवाह गरेको हुन्छ व्यक्तिले प्रेम पाउँदछ, एकता हुँदछ, प्रार्थना हुँदछ, अनि यो आत्मिक रूपमा बन्नलाई सजिलो हुँदछ। किनकि त्यो विवाह नगरेसम्म त्यो अपूर्ण हो। किनकि आदमको निमित्त हब्बालाई नबनाएसम्म आदम एक्लै थियो। आमेन। त्यो कारणले कुरा बुझ्नु पर्यो है त। तर याद राख्नुहोस्, आज धेरै विवाहहरू, विभिन्न विवादहरू, संवादहरू अनि प्रार्थना र क्षमाको अभावको कारणले गर्दा धेरै विवाहहरू के भएका छन्? कमजोर भएका छन्, स्ट्रगल गरेका छन्। आज उनीहरूको बिचमा कुराकानी राम्रो हुँदैन, श्रीमान श्रीमती बिच कुराकानी हुँदैन, एउटै घरमा हुन्छ बोलाउँदैन, श्रीमान श्रीमती बोलेर बोलचाल हुँदैन, एउटै घरमा 8 वर्ष 10 वर्षमा श्रीमान श्रीमती नबोले धेरै कुरा हामीले देखेका छौँ। त्यति भित्र मनमुटाव, किन भन्दा एउटा क्षमाशीलता नभएको, एउटा कम्युनिकेसन कुराकानी नभएको, श्रीमान आफ्नै तरिकाको, श्रीमती आफ्नै दुनियाँमा हिँडिरहेको हुन्छ, इभन एउटै ठाउँमा बसे पनि। याद अझ धेरै त्यो कारणले गर्दा, यो कुराले गर्दा धेरै विवाहहरू के भएका छन्? कमजोर भएका छन्। तर हामीले याद राख्नुपर्छ है। तर क्रिस्चियन विवाह चाहिँ याद राख्नुहोस्, क्रिस्चियन विवाह चाहिँ एउटा परमेश्वरको एउटा उपहार भएको कारण, परमेश्वरको आशिष भएको कारण आज यो विवाहलाई चाहिँ हामीले प्रार्थना र आत्मीयता र पवित्र आत्माको सहायताले चाहिँ अगाडि बढाएर वैवाहिक जीवनको हेरचाह गर्नुपर्छ। ताली बजाउनुहोस् येशूको नाममा। हालेलुया। सबैले आमेन। किन भन्दाखेरि उत्पत्ति 2:24 भन्छ, यसकारण मानिसले आफ्ना आमा बुवालाई छोड्छ, आफ्नी पत्नीसँग मिलिरहन्छ, तिनीहरू एउटै शरीर हुन्छन्। है, तपाईँलाई थाहा छ, मान्छेले आफ्नो आमा बुवालाई छोड्छ, आफ्नो पत्नीसँग मिलिरहन्छ। यसको मतलब चाहिँ भन्नु खोजेको कुरा के हो? जब मान्छेले विवाह गर्छ नि, विवाह गरेपछि एउटा परिवार तब कम्प्लिट हुन्छ जब ऊ विवाह गरेपछि एउटा श्रीमान श्रीमती भइसकेपछि तब एउटा फुल्ली एउटा फ्यामिली हुन सक्छ, कम्प्लिट फ्यामिली हुन सक्छ। आमेन। अनि चाहे त्यो शारीरिक होस्, चाहे आत्मिक होस्, चाहे भावनात्मक होस्, त्यो श्रीमान श्रीमती एकअर्कामा के हुन्छन्? कनेक्ट हुँदछन्। हालेलुया। त्यो कारणले गर्दा चाहे दुःखमा, चाहे कष्टमा, चाहे आपत र विपदमा, जस्तोसुकै परिस्थितिमा पनि, चाहे रोगमा, चाहे गरिबतामा, चाहे जस्तोसुकै अवस्थामा पनि श्रीमान श्रीमती एक भइरहेका हुन्छन्। तपाईँलाई थाहा छ कति श्रीमानहरू छन् जसले आफ्नो श्रीमतीको लागि चाहिँ इभन हस्पिटलमा बिरामी हुँदाखेरि कयौँ समय स्ट्रगल गरेका छन्। फेरि कयौँ हरामजादे के भन्छ श्रीमानहरू भन्छ जसले चाहिँ श्रीमतीलाई यति साह्रो दुःख दिएका छन्, त्यस्ताहरू फटाहरू। याद राख्नुहोस्, यो कुरा हामीले एउटा बुझ्न जरुरी छ। तर कति श्रीमानहरू छन् श्रीमतीको लागि आफ्नो ज्यान पनि अर्पण गरेका छन्, त्यो चाहिँ साँच्चीकै परमेश्वरबाट आएको विवाह हो। हालेलुया। यो कुरा हामीले बुझ्न जरुरी छ। त्यो कारणले गर्दा एकजना हाम्रो पास्टरले, हाम्रो बाइबल शिक्षकले भन्नुहुन्थ्यो, साइमन भाइ, तपाईँको श्रीमती खुसी छ भने तपाईँ खुसी हुनुहुन्छ, यदि तपाईँको श्रीमती दुखी छ भने तपाईँ खुसी हुनुहुन्न भने। एकदम सही लाग्यो क्या। याद राख्नुहोस्, घरमा श्रीमती खुसी छ भने त्यो सबै परिवार खुसी छ। इभन घरको नानीहरू खुसी पार्नको लागि पनि, छोराछोरीको खुसी पार्नको लागि भयो भने पनि त्यो घरकी आमा खुसी हुनुपर्छ, त्यो श्रीमती खुसी हुनुपर्छ, अनि परिवार आशिषमय हुन्छ। भन्नुहोस् आमेन, हालेलुया। यो बाइबलले यही कुरा भन्छ। हामीले याद राख्नुहोस्, त्यस कारणले गर्दा श्रीमान श्रीमती चाहिँ मिल्नुपर्ने कुरा हो। यहाँ छुट्टिनको लागि बनाएको होइन, परमेश्वरले एक हुनको लागि बनाएको हो। तिनीहरू दुई भनेको छैन, तिनीहरू एक शरीर भनेको छ। श्रीमान श्रीमती चाहिँ दुई शरीर होइनन् प्रियहरू, एउटै शरीर हुन् भनेको छ है। यो एउटै शरीरलाई हामी आफ्नो शरीरलाई जस्तै हेरचाह गर्छौँ है, केयर गर्छौँ, त्यसरी गरी आफ्नो वैवाहिक जीवनलाई पनि हेरचाह गर्न जरुरी छ। भन्नुहोस् आमेन। अर्को कुरा एपिसी 5:25 भन्छ, पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो, त्यसको निमित्त आफूलाई अर्पण गर्नुभयो। तपाईँलाई थाहा छ, येशू ख्रीष्टले सारा मण्डलीको लागि आफूलाई अर्पण गर्नुभयो। मण्डली को हो? मण्डली ख्रीष्टको पत्नी हो, येशूको पत्नी हो। अनि येशू ख्रीष्ट को हुनुहुन्छ? मण्डलीको पति हुनुहुन्छ। अनि येशू ख्रीष्टले के गर्नुभयो? आफ्नो ज्यानै हाम्रो यो पत्नीको लागि के गर्नुभयो? कलवरी क्रुसमा उहाँले आफ्नो ज्यान अर्पण गर्नुभयो। किन अर्पण गर्नुभयो भन्दाखेरि प्रेमको कारणले गर्दाखेरि। आमेन। त्यो कारणले गर्दा पाउलले के भन्दछ एफिसियनको चर्चलाई भने श्रीमतीलाई पनि प्रेम गर्नुपर्छ, आफूलाई जस्तै प्रेम गर्नुपर्छ। हालेलुया। ख्रीष्टले मण्डलीलाई प्रेम गरेको जस्तै एउटा श्रीमानले पनि श्रीमतीलाई त्यही प्रकारको प्रेम गर्नुपर्छ भनिकन भनिरहेका छन्। सबैले आमेन, हालेलुया। याद राख्नुहोस्, वैवाहिक जीवनको आत्मिक र सांसारिक दुवै पक्ष हुन्छन् है, दुवै कुरालाई हेरचाह गरिनुपर्छ। वैवाहिक जीवन हेरचाह गर्नु भनेको तपाईँको वैवाहिक जीवनमा समस्या छ भनेको होइन। कहिलेकाहीँ मान्छे के सोच्छ भने वैवाहिक जीवन हेरचाह गर्ने हाम्रो वैवाहिक जीवनमा मेरिटल लाइफमा प्रब्लम छ भने होइन, तर त्यो चाहिँ के हो? त्यो चाहिँ याद राख्नुहोस्, परमेश्वरको महिमाको लागि त्यो श्रीमतीलाई, त्यो परिवारलाई सुरक्षा दिनु हो। तब मात्र एउटा आशिष प्राप्त हुँदछ, तब मात्र त्यो एउटा वैवाहिक जीवन सफल हुन सक्छ। भन्नुहोस् आमेन। त्यो कारणले गर्दाखेरि विवाहको दिव्य उद्देश्य के हो? The divine purpose of marriage है। विवाहको दिव्य उद्देश्य भनेको चाहिँ जस्तै उत्पत्ति 2:24 अनुसार यो परमेश्वरको योजना हो, तिनीहरू एउटै शरीर हुनु हो। अनि उत्पत्ति 2:18 के भन्छ? फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निमित्त त्यसलाई सुहाउने एउटा सहयोगी बनाउने छु। यो यहाँ अचम्म कुराहरू छ। मानिस एक्लै हुँदाखेरि परमेश्वरले आदमको लागि एउटा सहयोगी बनाउनु भयो। विवाह गर्नु भनेको सहयोगी ल्याउनु हो, सुइटेबल। त्यो विवाह नगरेसम्म कति व्यक्तिहरू तपाईँलाई थाहा छ, यो त विवाह गरेर खत्रै सुध्रे पनि भन्ने चलन छ होइन त। विवाह गर्नु भने तपाईँलाई राम्रो जीवन थिएन अरे, बिग्रेको थियो अरे, बिहा गरेपछि त खत्रै सुध्रे भन्छन् नि, कति राम्रो भएको। याद गर्नुहोस्, किनकि एउटा करानको अभाव थियो, किनकि त्यो विवाह गरेपछि प्रेम पायो, एकता पायो, एउटा आत्मिकता पायो। भन्नुहोस् आमेन, हालेलुया। अर्को कुरा मत्ती 19 अध्यायको 4 र 6 पदले के भन्छ भने, ती अब दुई होइनन् तर एउटै शरीर हुन्छन्, यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुट्याओस्। आज कति विवाहहरू छुट्छन्, डिभोर्सको कुरा आज मान्छेलाई इजी छ, छुट्न मन लाग्यो, मन भरियो डिभोर्स, सम्पत्ति कति छ ल यति यति 50। तर त्यो होइन, विवाह छुट्टिनको लागि होइन प्रियहरू। विवाह चाहिँ परमेश्वरले जोड्नु भएको कुरा हो, परमेश्वरले जोडेको करार हो। विवाह चाहिँ मृत्युले अलग नगरेसम्म त्यो विवाह चाहिँ यथावत रहनुपर्छ। आमेन। त्यो कारणले सबैभन्दा दुःख के लाग्छ भनेको चोटि विवाह चाहिँ अहिले मानिसहरूले कसरी यो विवाहलाई चाहिँ तोडिएका छन् भन्दाखेरि चाहिँ एउटा के भन्छ इलिगल रूपमा बाहिर लागिरहेको हुन्छ कतिचोटि, किनकि आफ्नो श्रीमतीभन्दा बाहिर रिलेसनमा बसिरहेको हुन्छ, कतिचोटि आफ्नो हस्बेन्डभन्दा बाहिर रिलेसनमा बसिरहेको हुन्छ। यसले यो कुराले पनि विवाहलाई तोड्छ। अनि कतिचोटि मान्छेले याद राख्नुहोस्, श्रीमती हुँदा हुँदा अर्को ल्याइदिन्छ, त्यो गलत हो कि त्यसरी पनि विवाह तोडिएका छन्। त्यो राम्रो, किनकि त्यो त परमेश्वरले जोडेको कुरा तोडेको हो नि त, किनकि करार त ऊ दुईजनाको हो नि त, त्यो अर्कोसँग करार जोडिएको होइन नि त।
तर मृत्युले अलग गरेसम्म ल्याउन पाए, बाइबलले नियम छ, याद गर्नुहोस्। यदि अर्को ल्याउने कन्डिसन त्यो बेला छ जब मृत्युबाट अलग भयो अथवा कुनै कारणले गर्दा उसले एउटा व्यभिचारमा पर्यो, पापमा उसले छुटेर गयो, त्यति बेला छुट्टै छ कारण। तर बाइबलको दिएको सिद्धान्त चाहिँ जसलाई परमेश्वरले एक गर्नुभएको छ त्यसलाई कसैले पनि टुटाउनु हुँदैन, छुटाउनु हुँदैन। त्यो छुटाउनु पनि अपराध हो, त्यो परमेश्वरको नजरमा घोर पाप हो। त्यो कारणले गर्दा वैवाहिक जीवनलाई ध्वस्त गर्ने तत्त्वहरू हुन् यिनीहरू। हालेलुया। अस्ति एकजना पास्टरले प्रचार गरिराख्नु भएको थियो, मलाई एकदम त्यो वचनले छोयो। तपाईँको मोबाइल 10 बजेभन्दा अगाडिसम्म तपाईँ फेसबुकमा झुन्डिनु हुँदैन, च्याटमा हुनु हुँदैन, तपाईँको मोबाइलमा अन्य सरी व्यक्तिहरूको मेसेज आउनु हुँदैन, त्यसले तपाईँको वैवाहिक सम्बन्धलाई एकदमै ठुलो असर गर्छ भन्दैन थियो। याद राख्नुहोस्, आज हामी हरेक कुरामा अनुशासित भयौँ भने हाम्रो वैवाहिक जीवन जोगिन्छ र त्यो वैवाहिक जीवन जब जोगिन्छ परिवार जोगिन्छ, जब परिवार जोगिन्छ समाज जोगिन्छ, जब समाज जोगिन्छ र मण्डली जोगिन्छ। ताली बजाउनुहोस्। हालेलुया, हालेलुया। अनि हितोपदेश 18:22 ले भन्छ, पत्नी पाउनेले असल कुरा पाउँछ, त्यसले परमप्रभुबाट निगाह प्राप्त गर्छ। यहाँ पत्नी पाउनेले मात्र होइन, पति पाउनेले पनि असल कुरा पाएको। फेरि यहाँ बढी पत्नी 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 मात्र होइन, किनभने पति पाउनेले पनि असल कुरा पाएको हुन्छ र पत्नी पाउनेले पनि असल कुरा पाएको हुन्छ। परमेश्वरको फेभर हो। हालेलुया। परमेश्वरको निगाह पाएको व्यक्तिले चाहिँ अब परमेश्वर जुन उपहार दिनुभएको छ त्यसलाई सुरक्षा दिनु, त्यसलाई सपोर्ट गर्नु, त्यसलाई प्रेम गर्नु उसको कर्तव्य हो। त्यसलाई जोगाइराख्नु। जस्तो हाम्रो आँखाको नानीलाई हामीले जोगाइराख्छौँ नि, त्यस्तै गरी वैवाहिक सम्बन्धलाई पनि आँखाको नानीलाई जस्तै गरी हामी केयर गर्नुपर्छ। आँखाको नानीलाई हौरी बतास के आउँदाखेरि केही भित्र पस्छ कि भन्दाखेरि कति सेन्सिटिभ हुन्छ हाम्रो आँखा, हामी के गरेर छोप्छौँ ताकि त्यो फोहोर कुरा हामी भित्र पस्न दिँदैनौँ। त्यसकारण हाम्रो वैवाहिक जीवनमा, हाम्रो रिलेसनमा, हाम्रो सम्बन्धमा खराब तत्त्वहरूले आक्रमण गर्न खोज्दैछ भने ती कुरा बन्द गर्नुपर्छ, ती कुरा बाहिर क्लोज गरेर आउनुपर्छ येशूको नाममा, अनि ती कुरा हकारेर अगाडि बढ्नुपर्छ। भन्नुहोस् हालेलुया, आमेन। त्यो प्रकारको सुरक्षा गर्नुपर्छ है। किन भन्दाखेरि विवाह चाहिँ मसीह र मण्डली बीचको एकताको प्रतीक हो। विवाह चाहिँ परमेश्वरको योजना हो। विवाह चाहिँ परमेश्वरको सहकार्य हो। विवाह चाहिँ परमेश्वरले स्थापना गर्नुभएको होली कभनेन्ट अथवा पवित्र करार हो। कतिजना आनन्द आइरहेछ भन्नुहोस् त? हालेलुया। अनि यो पवित्र करार भएको कारणले गर्दा यसलाई सुरक्षा गर्नु हाम्रो कर्तव्य हो। अर्को कुरा, कुनै पनि व्यक्ति जन्मैदेखि वैवाहिक जीवनको निमित्त तयार भएर जन्मिँदैन। कसरी वैवाहिक जीवन बिताउने भनेर हामीले सिक्नुपर्छ। याद राख्नुहोस्, के भन्छ, no one is born ready for married life, we must learn to how to live it भन्छ क्या। मलाई त यो गर्न आउँदैन, मलाई त्यो गर्न आउँदैन। विवाह गरिसकेपछि श्रीमतीले मात्रै सबै काम गर्नुपर्छ भन्ने कुरा होइन। अघि म प्रचार गरिरहेको थिएँ एउटा ठाउँमा अनलाइनमा, एउटा नानीले त्यसको अलिकति मैले प्रचार गरिसकेपछि उसले के कुरा एड गर्यो। कहिलेकाहीँ हामी श्रीमतीलाई चाहिँ के भन्छ अरे, हाउस वाइफ। पहिला त यो हाउस वाइफ भन्ने शब्दै गलत छ अरे के। खालि श्रीमती घरकै छ, घरको त्यो खाना पकाउने, त्यो लुगा धुने, त्यो ठेगाले त नोकर त होइन नि त, एउटा सर्भेन्ट होइन त, नोकर होइन परमेश्वर दिएको, परमेश्वरले उपहार दिएको। हालेलुया। भाँडा श्रीमतीले मात्रै माझ्नुपर्छ भन्ने छैन, श्रीमानले नि माझ्दा केही फरक पर्दैन हो, अनि मात्र परिवारमा ताली बजाउने शिशुको नाम। हालेलुया। अनि जहिले पनि श्रीमानको लुगा श्रीमतीले धुनुपर्छ भन्ने मात्रै होइन के, उसले ठेगा ल्याएको होइन के, उसले नोकर ल्याएको होइन। त्यो कारणले गर्दाखेरि श्रीमानले पनि गर्नुपर्छ अरे के। हालेलुया। मलाई एकदम छोयो त्यो कुराले, याद राख्नुहोस्। त्यस कारणले गर्दा तब मात्रै त्यो मेरिटल लाइफ, तब मात्रै त्यो वैवाहिक जीवन के हुन सक्छ, आशिषमय हुन सक्छ, तब मात्रै त्यो वैवाहिक जीवनको हेरचाह हुन सक्छ। भन्नुहोस् आमेन। त्यसकारण त विवाह गर्दाखेरि चाहिँ नोकर ल्याएको होइन, सर्भेन्ट ल्याएको होइन, सहयोगी ल्याएको, परमेश्वरले सहयोगी दिनुभएको। त्यस कारणले गर्दाखेरि चाहिँ है श्रीमतीलाई दुःख कष्ट पर्दाखेरि श्रीमानले पनि गर्नुपर्छ र श्रीमानलाई गाह्रो परेको बेला श्रीमतीले पनि त्यो बोझ उठाउनुपर्छ। अनि मात्र त्यहाँ आशिष हुन सक्छ, अनि मात्र त्यहाँ परमेश्वरको महिमा हुन सक्छ। सबैले भन्नुहोस् आमेन। यो रियालिटी कुरा हो है त। अर्को कुरा के हुनु पर्यो? पारस्परिक सम्मान र प्रेम हुनु पर्यो। यसलाई भन्छ म्युचुअल रेस्पेक्ट एन्ड लभ। एकअर्कालाई प्रेम गर्ने कुराहरू, आदर गर्ने कुरा पनि भएन भने वैवाहिक जीवन ध्वस्तै हुन्छ। कहिलेकाहीँ छोरी मान्छेहरू है हस्बेन्डलाई प्रयोग गर्ने शब्दहरूमा पनि हामीले ध्यान दिनुपर्छ। अनि एकजना पास्टरले प्रचार गर्नुहुन्थ्यो, गाडीलाई पेट्रोल चाहिन्छ, श्रीमानलाई आदर र श्रीमतीलाई प्रेम। गाडी पेट्रोल बिना पानीले कुद्दैन, श्रीमानले श्रीमतीबाट आदर चाहन्छ, रेस्पेक्ट खोज्छ, अनि श्रीमतीले आफ्नो श्रीमानबाट प्रेम खोज्छ। एकजना पास्टरले भन्दै हुनुहुन्थ्यो, एउटा ठाउँमा यसरी विवाहको के के विषयमा पारिवारिक विषय प्रचार गर्दै हुनुहुन्थ्यो अरे। त्यो एउटा पास्टरले भन्नुभएको थियो उहाँको गवाईमा, एउटा श्रीमतीले भनिन् रे, म विवाह गरेको 20 वर्ष भयो, मेरो श्रीमानले मलाई अहिलेसम्म प्रेम गर्नुभएको छैन अरे। अनि त्यो श्रीमान त्यो सङ्गति बिचमा उठ्यो अरे, के भनिस् अरे, तँलाई मैले साली किनिदिएकै छु, मासी चामलको भात खुवाएकै छु भने अरे के। अनि याद राख्नुहोस्, श्रीमतीले त्यो मासी चामलको भात मात्र होइन, साली मात्र होइन, लुगा मात्र होइन, खोजेको चाहिँ प्रेम हो। जहाँ प्रेम छ भने फाटेकै लुगामा पनि टालो हालेर सिलाएर लाउँदा पनि त्यहाँ आनन्द हुन्छ। आमेन। त्यस कारणले गर्दाखेरि यो कुरालाई बुझ्न जरुरी छ। हामी लजिकल कुरा सोच्छौँ छोरा मान्छेहरूले, यो भयो भने त्यो, त्यो भयो भने त्यो, होइन। तर श्रीमतीले लजिकल कुरा होइन, प्रेमको कुरा खोज्छिन्। त्यो कारणले गर्दा प्रेम गर्नु महत्त्वपूर्ण छ। त्यो कारणले गर्दा प्रेम गर्नुपर्छ। किनभने एपिसी 5:33 के भन्छ, जे भए पनि तिमीहरू हरेकले आफ्नो पत्नीलाई, आफ्नो श्रीमतीलाई आफूलाई चाहिँ प्रेम गर। पत्नीले पनि आफ्नो पतिको आदर गरोस्। पत्नीले आदर गर्नुपर्छ, पतिले पत्नीलाई प्रेम गर्नुपर्छ। आफूलाई जस्तै भनेको छ क्या। आफूलाई कति माया गर्छ हामी? हामी आफूलाई कुनै रोग बिराम हुँदाखेरि होइन छिटो हस्पिटल जान्छौँ, आफूलाई कति केयर गर्छौँ होइन त। त्यही प्रकारले श्रीमती पनि मेरो शरीरको अङ्ग हो, मेरो शरीरको भाग हो भन्ने प्रकारले हामीले प्रेम गर्नु पर्यो क्या। त्यो परमेश्वरले चाहेको। आमेन। अर्को कुरा पहिलो पत्रुस 3:7 भन्छ, पति हो त्यसै गरी आफ्ना पत्नीसँग विचारशील भएर बस, स्त्रीहरूलाई अबला ठानी आदर गर्ने गर, किनकि तिमीहरू जीवनका अनुग्रहको साझे हकदार हो। यस हेतुले कि तिमीहरूको प्रार्थनामा बाधा नपरोस्। श्रीमतीलाई खुसी पारेन भने पहिलो गाछमा ढुङ्गा लाग्छ, बाधा हुन्छ। श्रीमती खुसी, श्रीमान खुसी, परिवारै खुसी, घरै उज्यालो। त्यो कारणले गर्दा बाधा आउँदैन, आत्मिक लाइफमा बाधा आउँदैन। त्यस कारणले गर्दा सबैभन्दा पहिलो कुरा परिवारमा र आत्मिक जीवनमा आशिष ल्याउने हो भने, बाधाहरूलाई हटाउने हो भने श्रीमतीलाई, पत्नीलाई अबला ठानी एकदम कमजोर सोचेर दबाउने हेप्ने होइन कि अरू प्रेम गरेर अगाडि बढेर उत्साह दिनु पर्यो। आमेन। त्यसका वचनले हामीलाई यो कुरा सिकाउँदछ है। कलस्सी 3:19 भन्छ, पति हो आफ्ना के भन्छ भन्दाखेरि चाहिँ, पति हो आफ्ना पत्नीलाई प्रेम गर है, तिनीहरूप्रति कठोर नहो भनेको छ। तिनीहरूले तरुणीहरूलाई आफ्ना आफ्ना पति र बालबच्चाहरूलाई समेत के अरे पत्नीहरूप्रति कठोर हुने, रिस उठाउने काम गर्नु भएन, तर प्रेमका भाषाहरू प्रयोग गर्दै अगाडि बढ्नु पर्यो। अर्को कुरा तीतस 2:4 र 5 पनि यही कुरा भनेको छ, तिनीहरूले तरुणीहरूलाई आफ्ना आफ्ना पति र बालबच्चालाई प्रेम गर्नु, तिनीहरू समझदार, पतिव्रता, घरजम गर्न सक्ने, दयालु, आफ्ना पतिका अधीनमा रहनुहुनेलाई तालिम देऊन्, ताकि परमेश्वरको वचनको निन्दा हुन नपाओस्। यदि क्रिस्चियन परिवार भताभुङ्ग भयो भने परमेश्वरको वचनको निन्दा हुन्छ, परमेश्वरको अपमान हुन्छ। त्यो कारणले गर्दा क्रिस्चियन वैवाहिक जीवन एकदम जोगिनुपर्छ। आमेन। क्रिस्चियन वैवाहिक जीवन डिभोर्स भयो अरे, फुट्टा फुट भयो अरे, कुट्टा कुट भयो अरे, चुट्टा चुट भयो भन्ने सुनिँदा चाहिँ राम्रो कुरा होइन। संसारमा त त्यो कुरा फेसनको रूपमा छन्, तर क्रिस्चियन वैवाहिक जीवन त्यस्तो हुनु भनेको चाहिँ परमेश्वरको बदनाम हुनु हो। अनि बाइबलले भन्छ तिमीहरूका सुकर्महरू मानिसहरूले देख्नुपर्छ। मलाई दुःख लाग्छ आज कति लिडर पास्टरहरू गरी इभन बाइबल कलेजको प्रोफेसरकै डिभोर्स भएको छ। त्यो चाहिँ सबैभन्दा दुःख लाग्दो कुरा हो। त्यो कारणले गर्दा परमेश्वरले जोड्नुभएका कुरालाई चाहिँ कसैले तोड्ने प्रयास गर्छ भने होसियार, परमेश्वरले त्यसलाई बाँकी छोड्नुहुन्न। हालेलुया, ताली बजाउनुहोस्। पहिलो कोरिन्थी 13 अध्यायको 4 र 7 पदले के भन्छ? पहिलो कोरिन्थी 13 अध्यायको 4 देखि 7 मा हेर्नेछौँ, प्रेम धैर्यशील र दयालु हुन्छ, सबै कुरा सहन्छ, सबै कुरामा आशा राख्छ है। प्रेम र समान वैवाहिक एकताका दुई पाटाहरू हुन्।
याद राख्नुहोस्, आज प्रेम भन्ने कुरा जब हुँदछ है, त्यो चाहिँ वैवाहिक जीवनको लागि एकदमै महत्त्वपूर्ण कुरा हो। त्यो एकाताका दुई पाटा आउनु भन्छ। त्यो कारणले गर्दाखेरि जसरी एउटा रथ गुड्नको लागि एउटा पाङ्राले मात्र रथ गुड्दैन, दुईटा पाङ्रा चाहिन्छ त्यो रथ गुड्नको लागि, एउटा पाङ्राले हुँदैन। बाइकको एउटा टायरले हुँदैन, अनि एउटा टायर गयो कि फुस्स सक्यो, त्यहीँ ध्वस्तै भयो। त्यो कारणले गर्दा वैवाहिक जीवन एक्लै चल्दैन, श्रीमान श्रीमती दुवै चाहिन्छ। आमेन। तब मात्रै त्यो वैवाहिक जीवन के हुन सक्छ? पुरा हुन सक्छ, कम्प्लिट हुन सक्छ। त्यो कम्प्लिट तब सम्भव छ जब प्रेम हुन्छ। ताली बजाउनु येशूको नाममा। वैवाहिक जीवन क्षणिक प्रेममा आधारित होइन, प्रेमको भावना होइन, तर प्रेमको प्रतिज्ञा, करार र दुवैजनाको दृढ इच्छा र वैवाहिक जीवन भर पर्छ है। यो क्षणिक होइन, याद राख्नुहोस्, वैवाहिक जीवन चाहिँ क्षणिक होइन। बरु गर्लफ्रेन्ड बोयफ्रेन्ड क्षणिक हुन्। बाइबलले गर्लफ्रेन्ड पाउनेले असल कुरा पायो भन्दैन, श्रीमती पाउनेले असल कुरा पायो भन्छ। यो रिलेसन के हो? बाहिरको रिलेसन के हो? त्यो क्षणिक हो, त्यो क्षणिक प्रेम हो, त्यो सत्य हो। तर परमेश्वरले दिएको त्यो विवाह चाहिँ एउटा पवित्र करार हो। त्यो कारणले गर्दा यो क्षणिक नभएर यो चाहिँ सधैँको लागि हो, मृत्युले अलग नगरेसम्म। सबैले आमेन। त्यसकारण यसको सुरक्षा गर्नुपर्छ, यसको हेरचाह गर्नुपर्छ, यसलाई आँखाको नानीले चाहिँ जोगाउनुपर्छ। यो रियालिटी यही हो है त। आमेन। अर्को कुरा वैवाहिक जीवनलाई हेरचाह गर्ने अर्को कुरा छ संवाद र विश्वास। यसलाई भन्छ कम्युनिकेसन एन्ड ट्रस्ट भन्छ है। संवाद र विश्वास, कम्युनिकेसन एन्ड ट्रस्ट है। कलस्सी 4:6 भन्छ, नुनले सदिलो पारे जस्तै तिमीहरूको बोली वचन सधैँ कृपालु होस्, ताकि प्रत्येकलाई कसरी जवाब दिनुपर्ने हो सो तिमीहरू जान। आज तीखो बोली हैन, चित्त दुखेर पित्तै फुट्ने गरी खालका बोली चाहिँ हस्बेन्ड वाइफ बिच हुनु भएन क्या। एकदम नम्र बोलीहरू, एकदम मिठास प्रकारले समस्या आए तापनि मजाले फेस गर्ने खालको एकदमै प्रेम प्रकारले हामी गयौँ भने त्यहाँ चाहिँ आशिषमय हुन्छ। समस्या आए पनि त्यो समाधान हुन्छ। एकदम प्रकारले एकदमै टर्रो खालको बोली भएर कुरो बिग्रियो, त्यो कारणले धेरै वैवाहिक सम्बन्ध बिग्रिनुको कारण चाहिँ बोलीले पनि हो। त्यो कारणले गर्दा एउटा विश्वास अविश्वास हुनु पनि हो। त्यो कारणले गर्दा विश्वास पनि राम्रो हुनु पर्यो, अनि बोली वचन कुर्ने कुराकानी पनि क्लियर हुनु पर्यो। सबैले आमेन, हालेलुया। अनि याकुब 1:19 भन्छ, मेरा प्रिय भाइहरू यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो, रिसाउनमा धीमा हुनुपर्छ। आज मान्छेहरू सुन्न मन पराउँछन्, सुन्नुभन्दा बढी बोल्न मन पराउँछन्। याद राख्नुहोस्, हामीले चाहिँ बोल्नुभन्दा पनि सुन्नुपर्छ, बोल्नुपर्छ, तर छिटो होइन। कहिले धेरै छिटो बोल्यो भने पनि मान्छेले नबुझ्दो रहेछ। त्यही कारण छिटो बोल्ने हाल्ने हुँदैन। हस्बेन्ड वाइफ बिच कुनै अलिकता के भने छिटो बोलिहाल्ने, छिट्टै त्यो शब्दले प्रहार गर्ने कुरा गर्नु हुँदैन। आमेन। रिसाउने कुराहरू, रिस उठ्छ, बाइबलले भन्छ रिस गर तर पाप नगर, घाम अस्त नगरी तिमीहरूको रिस मरोस्। रिस उठ्यो भने घाँटी काटिदिने होइन। अनि एउटा पास्टरले भने जस्तै रिस उठ्ने सबैलाई हामी कुट्न सक्छौँ? सक्दैनौँ नि त। त्यो कारणले गर्दा रिसाउनमा चाहिँ धीमा हुनुपर्छ। रिस उठ्छ तर हामी एकदम बिस्तारै, बरु सुन्नमा छिटो हुनु पर्यो। आमेन। अनि श्रीमान श्रीमतीमा पनि, वैवाहिक जीवनमा पनि जब यो कुरा हुँदछ भने त्यो परिवार निर्माण हुँदछ, त्यो परिवार आशिषित हुँदछ। हालेलुया। आज कतिचोटि हस्बेन्ड वाइफ बिच एक्लै बोलेर अर्कोले पे, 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 त्यो कुकुर र बिरालो जस्तो भइहाल्छ। त्यसपछि कुरो कहाँबाट भन्छ? त्यस कारण त एकदमै विचार गर्नु पर्यो है त। हितोपदेश 15:1 भन्छ, नम्र जवाबले क्रोधलाई शान्त पार्छ तर कठोर वचनले रिस उठाउँछ हैन। कहिले हामी कठोर शब्दहरू प्रहार गर्नु भएन, तर नम्र बोली बोल्यो भने त्यो एकजना रिसाएको छ भने अर्को नम्र भयो भने त एकछिनमा त्यो शान्त भइहाल्छ नि। अर्को पनि रिसाउने, अर्को पनि रिसाउने, त्यो कुरो त झन् त्यो त चर्किन्छ। त्यो कारणले गर्दा बरु कठोर बोलीलाई पनि नम्र जवाबले, नम्र शब्दहरूले के गर्छ? शान्त पार्ने काम गर्छ। सबैले आमेन, हालेलुया। हितोपदेश 25:11 भन्छ, ठिकसित बोलिएको वचन चाँदीमा जडान गरिएका सुनका स्याउ जस्तै हुन् रे के, स्याउहरू जस्तै। ठिकसित बोलियो भने चाँदीमा जडान गरेका सुनका स्याउहरू होइन, त्यो विशेष गरी त्यो सम्बन्धी काम गर्ने व्यक्तिहरूलाई राम्रो थाहा हुन्छ है। चाँदीमा जडान गरेका सुनका स्याउ, त्यो सानो त्यो एउटा दाना दाना जस्तै क्या, कति राम्रो देखिन्छ। हामीले ठिकसित बोल्दछौँ भने, ठिकसित सही प्रकारले बोल्दछौँ भने याद राख्नुहोस्, त्यो के हो? असल कुरा हो। सबैले आमेन। र हस्बेन्ड वाइफको बिचमा पनि ठिक बोली, सही बोली हुनुपर्छ, सत्य बोल्नुपर्छ एकअर्कासँग, ढाँट्नु हुँदैन। जब ढाँट्यो कि त्यही दिन परिवार ध्वस्त भयो। त्यो कारणले गर्दा परिवारलाई निर्माण गर्ने हो भने अब ढाँट्न छोडेर सत्य बोल्नतिर लाग्नुपर्छ, तब परिवारमा आशिषमय आउँछ। त्यसैले बाइबलले त्यतिकै भनेको होइन, पत्नी पाउने असल कुरा पाउँछ भनेर। एउटा घरलाई कसरी बनाउने, कहाँसम्म पुर्याउने भन्ने जिम्मा चाहिँ निर्णय त्यो पत्नीमा हुन्छ। त्यो पत्नीले चाह्यो भने त्यसलाई त्यो घर स्वर्ग पनि बनाइदिन सक्छ, त्यो पत्नीले चाह्यो भने नरक पनि बनाइदिन सक्छ। पत्नीले त्यो घर स्वर्ग बनाउनको लागि पतिले त्यो वैवाहिक जीवन पत्नीको कुरालाई पनि रेस्पेक्ट गर्दै, प्रेम गर्दै सपोर्ट गर्यो भने एक दिन तिनीहरूको परिवार स्वर्ग हुन्छ। तर पत्नीलाई अबला ठानी, कमजोर ठानेर, यिनी त खुट्टा भए जुत्ता कति, म त कस्तो राम्रो, म त जे पनि गर्न सक्छु भन्नेतिर लाग्यो भने एक दिन त्यो परिवार उनीहरूको वैवाहिक जीवन नरक हुन्छ। त्यो कारणले गर्दा यो कुरा हामी बुझ्न जरुरी छ। भन्नुहोस् आमेन। त्यो कारणले गर्दा झुटलाई त्याग्नु पर्यो, किन भन्दाखेरि झुट बोल्नु हुँदैन। एपिसी 4:25 अनुसार विश्वासको जग चाहिँ साँचो सम्पाद हो भने चाहिँ यदि विश्वास चाहिँ तब बलियो हुन्छ जब पति र पत्नी एकअर्कालाई ढाड्दैनन्, एकअर्कासँग सत्य कुरा बोल्छन्। सबैले आमेन। फोन गरेर चाहिँ कहाँ पुग्यो, कोटेश्वर पुगेको छ, म त यहाँ कहाँ छु अरे, बालाजु छु भन्न लाग्यो भने कुरो बिग्रियो। त्यो कारणले गर्दाखेरि हामी जे छ, चाहे हाम्रो व्यवहारिक कुरा हुन्, चाहे हाम्रो जुनै पनि कुराहरू चाहिँ एकअर्कासँग सरसल्लाह भएर गयो भने त्यहाँ चाहिँ आशिषमय हुन्छ। आज धेरैजनाको परिवार ध्वस्त हुनको कारण चाहिँ पतिले आफ्नै प्रकारले व्यवहार कुरा गरिरहन्छ, पत्नीले थाहा हुँदैन, अनि पत्नीले गरेको कुरा पतिलाई थाहा हुँदैन, त्यसो गर्दाखेरि समस्या हुन्छ है त। आमेन। याद राख्नुहोस्, स्वस्थ, अर्थपूर्ण र आनन्दित वैवाहिक जीवनले बाहिरी खतरा जस्तै एड्स वा अन्य यौनजन्य रोगबाट पनि जोगाउँछ है। यदि के भन्छ, a healthy, meaningful and joyful marriage protects from external danger such as AIDS or other है। याद राख्नुहोस्, सेक्सुअली ट्रान्समिटेड डिजिज यस्तो कुराहरूबाट पनि बचाउँछ। HIV AIDS, जब परिवारमा स्वस्थ सम्बन्ध रिलेसन छैन भने पुरुष अर्को स्त्रीसँग लाग्छ, स्त्री अर्को पुरुषसँग, जसको कारणले गर्दाखेरि चाहिँ HIV AIDS जस्ता यौनजन्य यौन रोगहरू पनि भित्रिने सम्भावना हुन्छन्। त्यो कारणले गर्दा हामी क्रिस्चियन परिवार त अझ झन् हेल्दी हुनुपर्छ, स्वस्थ हुनुपर्छ। भन्नुहोस् आमेन, हालेलुया। आज कतिचोटि मानिसले यो कुरा शिक्षा दिँदैनन्, यो शिक्षा नदिएको कारणले गर्दा मण्डली भत्किन्छ। त्यस कारणले गर्दा यो शिक्षा एकदम अनिवार्य छ। सबैले आमेन, हालेलुया। त्यो कारणले गर्दा यसलाई अझै बलियो बनाउनलाई के गर्नु पर्यो? प्रार्थना र आत्मिक एकता है, प्रार्थना र आत्मिक एकता, यसलाई भन्छ प्रेयर एन्ड स्पिरिचुअल युनिटी। किनभने मत्ती 18:19 भन्छ, फेरि म तिमीहरूलाई भन्दछु, पृथ्वीमा तिमीहरूमध्ये दुईजना कुनै कुरामा सहमत भई एक केही माग्यो भने त्यो स्वर्गका मेरा पिताद्वारा तिमीहरूका निमित्त हुनेछ। श्रीमान श्रीमती जब एक हुँदछन्, परमेश्वरको आशिष बर्सिने गर्छ। हालेलुया। जस्तै उपदेशक 4:12 भन्छ, एकजनालाई कसैले जित्ला तर दुईजनाले त आफ्नो सुरक्षा गर्न सक्छन्। तीन सुताले बाटेको डोरी चाँडै चुडिँदैन। तीन विवाहमा तीन सुता, विवाहको अर्थ के हो? विवाह, बीबाट विश्वास, वाबाट वास्ता, हक भन्छ नि विवाह, हबाट हक अधिकारको कुरा। विवाहमा पहिलो कुरा के चाहिन्छ? विश्वास चाहिन्छ, वास्ता चाहिन्छ, हक अधिकारका कुरा हुन्छन्, त्यही भएर विवाह हो। हालेलुया। त्यो कारण तीन सुताले बाटेको डोरी चाहिँ चुनिँदैन भन्नुको अर्थ के हो?
दुई सुता, एउटा श्रीमान श्रीमती, दुई तीन छ, तेस्रो को? तेस्रो स्वयं त्यो विवाहमा परमेश्वर हुनुहुन्छ। तेस्रो सुता को हुनुहुन्छ? स्वयं परमेश्वर। यो तिनैवटा सुता परमेश्वर, श्रीमती, श्रीमान मिल्दा त्यो तीन सुताको बारेको डोरी अब के हुन्छ? त्यो विवाह बलियो हुन्छ भने यता हेर्नुहोस् त, बलियो हुन्छ भन्नुहोस् त। हालेलुया। त्यो कार्य गर्दा यो कुरालाई बुझ्नु पर्यो क्या, जब श्रीमान श्रीमती एक हुन्छ नि, त्यसपछि एकदम परिवार बलियो हुन्छ। परिवारमा हस्बेन्ड वाइफ बिच गडबड छ, स्वयं परमेश्वर पनि त्यो परिवारमा हुनुहुन्न भने सबैले हेर्छ, परिवारमा समस्या हुन्छ, बाहिरकोले एकदमै आक्रमण गर्छ, बाहिर तत्त्वहरूले, अराजक तत्त्वहरूले आक्रमण गर्छ। अस्ति जेन्जीको आन्दोलनमा होइन, जेन्जीको नाम गरेर केही अराजक तत्त्वहरूले नेपालको सम्पत्तिलाई, नेपाल देशको एकदम पहिचान भएका कुराहरूलाई पनि तिनीहरूले के गरिदिए? ध्वस्त गरिदिए। त्यो कार्य गर्दाखेरि यदि पारस्परिक विवाह प्रेम भएन भने, सुरक्षा भएन, बाहिरी तत्त्वले आक्रमण गर्छ, विवाह ध्वस्त बनाउँछ। त्यस कारणले गर्दा आजै प्रार्थना गरौँ, आफ्नो विवाह र आफ्नो पारिवारिक जीवन, वैवाहिक जीवनलाई जोगाउँ, परमेश्वरलाई पहिलो स्थान दिउँ र परमेश्वरमा अगाडि बढौँ। ताली बजाउनुहोस्, हालेलुया। अनि मात्र त्यो जोग्न सक्छ। अर्को कुरा, विवाहको लागि निरन्तर प्रार्थना गर्नु पर्यो, चाहे हस्बेन्डको लागि हो चाहे वाइफको लागि, निरन्तरमा प्रार्थना गर्नु पर्यो, ताकि त्यो खराब तत्त्वहरूबाट त्यो जोगिन सकोस्, त्यो टेम्पटेसन, त्यो परीक्षाहरूबाट, खराब सङ्गतहरूबाट। श्रीमान बाहिर जाँदाखेरि श्रीमतीले प्रार्थना गर्नु पर्यो, प्रभु मेरो श्रीमान कोही नराम्रो परिस्थितिसँग नलाओस्। श्रीमानले पनि आफ्नो श्रीमतीलाई त्यो प्रकारले एकअर्कालाई प्रार्थना गर्छ भने त्यो वैवाहिक जीवन सुरक्षित रहँदछ। सबैले आमेन। फिलिपी 4:6 र 7 मा धन्यवाद दिनु पर्यो, प्रार्थना गर्नु पर्यो है, अनि मात्र हाम्रो मन येशूमा रक्षा हुन्छ भनेको छ। त्यसै गरी हामी भजन सङ्ग्रह 127:1 ले के भन्छ? परमप्रभुले घर नबनाउनु भए त बनाउनेले गरेको परिश्रम व्यर्थ हुन्छ, परमप्रभुले सहरको रक्षा नगर्नु भए त पालेहरूले गरेको रखवाली पनि व्यर्थ हुन्छ। जुन विवाह, याद गर्नुहोस्, परमेश्वरले घर बन्नको लागि पहिला परमेश्वरले घर बनाउनु पर्छ। आमेन। परमेश्वर बनाएको हुनुपर्छ। यदि परमेश्वरले घरको रक्षा नगर्ने भए त्यो बनाउनेहरूको पनि व्यर्थ हो भन्ने छ। पालेहरू पनि परमेश्वरले सुरक्षा नगर्यो भने पालेहरूले गरेको सुरक्षा नै व्यर्थ हो। त्यस कारणले गर्दाखेरि घर चाहिँ परमप्रभुको आशिषबाट बन्नुपर्छ, परिवार निर्माण चाहिँ परमेश्वरको आशिषबाट बन्नुपर्छ। सबैले आमेन। जो दम्पतिमा प्रार्थनाले मिल्छन् तिनीहरू आत्मामा बलिया हुन्छन्। जो दम्पतिहरू, जो श्रीमान श्रीमतीहरू है प्रार्थनामा बढ्छन् तिनीहरू आत्मिक रूपमा बलिया हुन्छन्। जस्तै बुबा आमाको आनन्दित वैवाहिक जीवनमा बालबच्चाको निमित्त सबैभन्दा उत्तम र सुरक्षित घर हो। याद गर्नुहोस् अर्को कुरा, बुवा आमाको लागि बुवा आमाको आनन्दित वैवाहिक जीवन चाहिँ बाल बच्चाहरूको निमित्त सबैभन्दा उत्तम र सुरक्षित घर हो। तपाईँको बाल बच्चाको लागि सबैभन्दा सुरक्षित घर तब हुन्छ जब तपाईँको वाइफ र तपाईँको हस्बेन्डको बिचमा चाहिँ वैवाहिक सम्बन्ध बलियो हुन्छ, प्रेममय हुन्छ, तब बच्चाहरू खुसी हुन्छ। ताली बजाउनुहोस् यीशुको नाममा। त्यो कार्य गर्दा कुरालाई हामी बुझ्न जरुरी छ सबै। आमेन। त्यो कार्य गर्दाखेरि क्रिस्चियन परिवारको नमुना बलियो भएमा महिला र छोरा छोरीहरूको अवस्थामा सुधार आउँछ। यस्तो सुधारले छोराहरूलाई पनि परिवारमा सही स्थान दिन्छ। जुन परिवारमा आमालाई एकदम सुरक्षित गरेको त्यसको बाउले त्यसको आमालाई प्रेम गरे त्यो छोरी चाहिँ एकदम खुसी हुन्छ। नत्र जुन परिवारमा आमालाई धेरै टर्चर भएको छ भने त्यो छोरीमा एउटा मेन्टाली टर्चर पर्छ, केटा मान्छे भनेको हरामजादी हुन सक्छ क्या, यो एकदम फटा हो, बिहा गर्नु हुँदैन भन्ने एउटा नराम्रो कन्सेप्ट उसको मानसिकता मेन्टली रूपमा टर्चर हुन्छ। तर जुन परिवारमा आमालाई, उसको आमालाई, उसको मम्मीलाई राम्रो प्रकार सुरक्षित भएको हुन्छ, त्यो परिवारमा त्यो छोरीले के सोच्छ, मैले पनि मेरो बाउ जस्तै प्रेम गर्ने, मेरो आमालाई जुन प्रकार प्रेम त्यस्तै हस्बेन्ड पाओस् भने उसले त्यो प्रकारको चाहना हुन्छ क्या। त्यो कार्य कुरालाई बुझ्न जरुरी छ भन्नुहोस् आमेन, हालेलुया। है अर्को कुरा, विवाहमा चाहिँ के चाहियो? के अरे परिवारलाई बलियो बनाउनलाई चाहिँ क्षमा र धैर्यता चाहियो, एफिसी 4:32 अनुसार। अर्को कुरा कलस्सी 3:13 अनुसार। त्यसपछि क्षमाको कुरा मत्ती 6 अध्यायको 14-15 पद, जस्तै मत्ती 6 अध्यायको 14 र 15 के भनेको छ? तर तिमीहरूले मानिसहरूका अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूका अपराध क्षमा गर्नु छैन। आज सानो सानो कुरामा हस्बेन्ड वाइफले बाज्ने होइन, एकदम कठोर मनमा रिस राख्नु भएन, क्षमा गर्नु पर्यो। क्षमा गर्यो भने मात्रै सबै कुरा अगाडि बढ्न सक्छ। आमेन। एउटा अक्षमाशीलताको हृदय बोक्नु भएन है त।
अनि प्रेम चाहिँ ढिट हुँदैन, प्रेमले आफ्नै कुरा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन भन्छ पहिलो कोरिन्थी 13:5 अनुसार। जहाँ प्रेम हुन्छ प्रेमले झर्को मान्दैन, ढिट हुँदैन, आफ्नै कुरामा जिद्दी गर्दैन, ठिकै छ नि त भनेर एकदम मिलेर जान्छ प्रेम भएको ठाउँमा। आमेन। प्रेम छैन भने सानो सानो कुरामा न्यु बस्ने, एउटाले त आफ्नो श्रीमान घुरेकै आधारमा डिभोर्स दियो अरे के। 2072 सालमा एउटा न्युज पेपरमा आएको थियो, बिहा भएछ, श्रीमान यसरी घुरेछ, सुन्नुहोस् है, श्रीमान चाहिँ पुरा घुरेपछि श्रीमतीले श्रीमानलाई डिभोर्स। सक्यो कुरो। कति कुरा चाहिँ एडजस्ट गर्नुपर्छ कि। हालेलुया। त्यो कारणले गर्दा सबै मान्छे पर्फेक्ट हुँदैन, मान्छेमा कमजोरी पनि हुन्छन्, मान्छेमा बलिया पक्ष पनि हुन्छन्, तर सबै कुरा स्वीकार्दै हामीले अगाडि बढ्नुपर्छ, अनि मात्रै परमेश्वरको आशिष आउँछ क्रिस्चियन परिवारमा। ताली बजाउनुहोस्। याकुब 5:8 भन्छ, तिमीहरूले पनि धैर्य धारण गर, आफ्नो हृदयलाई स्थिर गराओ, किनकि प्रभुको आगमन नजिकै छ। हाम्रो जीवनमा धैर्यता भन्ने कुरा, स्थिरताको कुरा पनि हुनु पर्यो। यदि धैर्यता र स्थिरता जुन परिवारमा हुँदैन त्यो वैवाहिक जीवन सुरक्षित हुन सक्दैन। धैर्यता चाहिन्छ, स्थिर पनि चाहिन्छ परिवारमा। कहिलेकाहीँ श्रीमानको कमाइ नहोला, भएन कस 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 गन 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 फाल्नाको बुढाले यस्तो गरेछ फाल्ना, यो समय होला नि होइन। धैर्य नगर्ने, अस्थिर हुने, अनि आफ्नो श्रीमानलाई अरूसँग है कम्प्रोमाइज गर्ने, तुलना गर्ने काम गर्नु भएन। फाल्नाले यति तलाको लायो, मैले लाएँ त्यो होइन। मेहनत गरेँ बाबा, दुवै मेहनत गर्दैछौँ, परमेश्वर आशिष दिनुहुन्छ, भयो भने त कसको लागि? आफ्नै लागि हो नि त, होइन त? त्यो एउटा समझदारी पनि हुनु पर्यो। ताली बजाउनुहोस्, हालेलुया। त्यो नभए त्यस्तै हुन्छ। त्यो कारणले गर्दाखेरि आज हामीले यो कुरालाई पनि बुझ्नु पर्दछ। अर्को कुरा, हाम्रो आनन्दमय र स्वस्थ वैवाहिक तथा पारिवारिक जीवनले मण्डलीमा अझ प्रभावकारी रूपमा सेवा गर्न सहायता पुर्याउँछ भन्छ। हाम्रो आनन्दमय र स्वस्थ वैवाहिक तथा पारिवारिक जीवनले मण्डलीमा अझ प्रभावकारी रूपमा सेवा गर्न सहायता पुर्याउँछ। यदि हाम्रो पारिवारिक कुराहरू स्वस्थ छ भने, तन्दुरुस्त छ भने, परिवारमा हाम्रो शान्ति छ, आनन्द छ भने चाहिँ मण्डली पनि बलियो हुन्छ। घरदेखि नै लडाइँ झगडा छ, गनगन कस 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 मनमा यत्रो पोको बोकेर आएको छ, एकदमै तनावको पोको, झगडाको पोको होइन बोकेर आएको छ भने हुँदैन शान्ति मण्डलीमा पनि। त्यही कारण क्लियर हुन मण्डलीमा शान्ति हुन लागि घरदेखि नै मिलेर आया हुनु पर्यो। ताली बजाउनुहोस्। परिवार स्वस्थ भयो भने मिलिने हो क्या। यो कुरा हामी बुझ्न जरुरी छ है त। आमेन। अब हामी वचनको अन्तिममा छौँ, कन्क्लुजन निष्कर्षमा छौँ। विवाह परमेश्वरको पवित्र बाचा हो है। विवाह चाहिँ परमेश्वरको पवित्र करार हो, होली कभनेन्ट। आमेन। अर्को कुरा, प्रेम, संवाद, प्रार्थना र क्षमाले मात्रै यो करार टिक्छ, यो बाचा टिक्छ भनेको। जो दम्पतिले परमेश्वरलाई केन्द्रमा राख्छन् तिनीहरूको घरमा शान्ति र आशिष रहन्छ। जो श्रीमान श्रीमतीले परमेश्वरलाई आफ्नो केन्द्रमा राख्छन्, परमेश्वरलाई पहिलो स्थानमा राख्छन् भने त्यो परिवारमा याद राख्नुहोस् परमेश्वरको शान्ति, परमेश्वरको आशिष आउने गर्दछ। हालेलुया। हामी एउटा प्रार्थना गर्न सक्छौँ प्रियहरू। हामी कसरी प्रार्थना गर्न सक्छौँ? हे प्रभु, हाम्रो वैवाहिक जीवनलाई प्रेम, क्षमा र आत्मिक एकताले भरिदिनुहोस्। हामीलाई एक अर्कामा समर्पित र तपाईँमा स्थिर रहन सिकाउनुहोस्। आमेन भनेर प्रार्थना गर्न सक्छौँ। हालेलुया। प्रिय मण्डलीहरू, आज तपाईँले मैले एउटै प्रार्थना गर्न जरुरी छ। त्यो प्रार्थना के हो भन्दा चाहिँ, हे प्रभु, हाम्रो वैवाहिक जीवनलाई प्रेम, क्षमा, आत्मिक एकताले भरिदिनुहोस्। हामीलाई एक अर्कामा समर्पित, तपाईँमा स्थिर रहन सिकाउनुहोस् भनेर प्रार्थना गर्न सक्छौँ। आउनुहोस् हामी।